दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 29 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै नेकपा एमालेको महाधिवेशनबारे विशेष जानकारी, अहिलेसम्म के कस्तो हुँदैछ त नेकपा एमालेको महाधिवेशन, यसबारेमा जानकारी। अन्तरिम सरकारले निर्वाचन गराउने दावी गरिरहँदा विभिन्न शङ्का उपशङ्काहरू उब्जिएका छन्, यसको पुरा जानकारी पनि आजको समाचारमा रहनेछ। नेपाली बजारमा यतिखेर सुनको मूल्यमा दिनदिनै नयाँ रेकर्ड भएको छ। मुलुकलाई निकास दिन निर्वाचन नै उच्चतम विधि भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई, पार्टीलाई ठिक ढङ्गले बचाउन अध्यक्षमा आउन लागेको ईश्वर पोखरेलको भनाई, सहमतिको प्रयास सफल नभएपछि प्यानल बन्यो, स्वस्थ प्रतिस्पर्धा गर्छौं महेश बस्नेत। नेकपा एमाले अध्यक्षको उम्मेदवारी दर्ता शुल्क 15,000, पदाधिकारीको 10,000 तोकियो। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह र हर्क साम्पाङलाई मिलाउने प्रयास रूप जेनजीको अन्तिम तयारी। अस्ट्रेलियाको बोडी बीचमा गोलीबारीमा मृत्यु हुनेको संख्या 15। मेलम्ची खानेपानीमा 85 करोड भ्रष्टाचार प्रकरण, पूर्व 3 सचिवालय सहित 17 जना विरुद्ध अख्तियारमा पुनर्वेदन। ईश्वर समूहबाट यी हुन सक्छन् उपाध्यक्ष र सचिवका उम्मेद्वार को को लड्दैछन् त? 12 क्षेत्रमा 3बाट देउबा सहित 10 जनाको नाम सिफारिस। नेकपा एमाले महाधिवेशन ओली र ईश्वर पोखरेल प्यानल सहित भिड्दै यस्तो बन्यो पोखराको टिम। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सरकार दृढ रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। एमाले महाधिवेशन उम्मेद्वार दर्ता फारम वितरण सुरु। जेनजी प्रतिनिधि बनेर प्रधानमन्त्रीसँग हस्ताक्षर गर्ने थापा मेलम्ची प्रकरणमा मुछिएपछि खैला बैला। नेता व्यवस्थापन गर्न केपी ओलीलाई सकस। सभामुख देवराज घिमिरे प्रधानमन्त्रीमाथि आक्रोशित। संसद भर्सेस सरकारको माहौल कस्तो बन्दैछ त? डेडिकेटेड विवाद, कुलमान घिसिङलाई विधिशास्त्र सम्झाउँदै सर्वोच्च अदालतको पुनरावलोकन सुन्नुपर्ने आदेश। अन्तत लाग्यो निकै ठुलो झड्का। के चुनावको मिति फागुन 21बाट पछाडि धकेल्न खोजिँदैछ? बोल्दा बोल्दै लाइन काटेपछि हर्क साम्पाङले भने, हा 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 कुलमानजी बधाई छ। जेनजी घटनामा तत्कालीन प्रधानमन्त्रीले जिम्मेवार लिनुपर्छ भन्ने तर्कका नेताहरू बहकिन हुँदैन। एमाले अध्यक्ष केपी शर्मा ओली दुर्गा प्रसाईबारे ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी निर्वाचनमा एक नम्बर पार्टी बनाउने भन्दै श्रम संस्कृति पार्टी दर्ता गरेर देशव्यापी रूपमा चुनावी अभियान चलाउँदै हिँडेका धरानका प्रमुख हर्क साम्पाङले आफ्नो कार्यक्रममा विद्युत प्राधिकरणले लाइन काटिदिने गरेको भन्दै गुनासो गरिराखेका छन्। संयोग नै भनौँ, जब उनले सार्वजनिक मञ्चमा भाषण सुरु गर्छन् बीचमा एक दुई पटक लाइट गइहाल्छ अनि साम्पाङ आफ्नो भाषणभन्दा पनि विद्युत कटौतीको विषयमा ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङलाई व्यङ्ग्य गर्न थालिहाल्छन्। खोटाङको दिक्तेलमा आयोजित आमसभामा साम्पाङ विदेशी ऋण र परनिर्भरताको विरोध गर्दै थिए। उनी भन्दै थिए, विदेशी ऋणले होइन, आफ्नै देशभित्रको दलले आफ्नै देशको स्रोत साधन परिचालन गरेर अरूले दिएको त्यो जुठो हड्डी चुसेर होइन, आफै गरेर। यति भन्दा भन्दै घ्यार र आवाज आउँछ र माइक बन्द हुन्छ। साउन्ड सिस्टम ठप्प भयो। एकछिनपछि अकमकेका साम्पाङले जब माइक अफ भएको थाहा पाए उनले हाँस्दै भने, के भो, डिस्चार्ज भयो कि क्या हो? केही बेरमा उनले थाहा पाए लाइट काटिएको रहेछ। त्यसपछि उनले आफ्नो ट्रेड मार्क शैलीमा हाँस्दै भने, धन्यवाद छ, साउन्ड सिस्टमले आज धोका दिइरहेको छ, लाइन त अब छैन नि होला, हुँदैन पनि, त्यस्तो हो हाम्रो देशमा, हा हा हा। कुलमानजी हाँसो न एकैछिन। उनको यो हा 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 सहितको व्यङ्ग्य अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिराखेको छ। उनले आफ्नो भाषण अवरुद्ध हुनुलाई संयोग मात्रै मानेनन्, यसलाई आफू विरुद्धको षड्यन्त्रका रूपमा अर्थाउने समेत गरेका छन्। खोटाङको घटना मात्रै होइन, साम्पाङले भोजपुर, ताप्लेजुङ, सङ्खुवासभा, हेटौँडा र चितवनसम्म पुग्दा आफूलाई पछ्याउँदै लाइन काटिएको आरोप लगाउने गरेका छन्। उनले फेसबुकमा पनि मन्त्री कुलमान घिसिङलाई सिधै निशाना बनाएका छन्। उनले लेखेका छन्, कुलमान घिसिङजी भोजपुर गए लाइन काटिदिनु भयो, ताप्लेजुङ गए लाइन काटिदिनु भयो, सङ्खुवासभा गए त्यहाँ पनि लाइन काटिदिनु भयो, अब हेटौँडा जाँदैछु त्यहाँ पनि काटिदिनु है। एमसीसीलाई खुसी बनाउनु प्रभु शक्तिलाई खुसी पार्नु ल। हेटौँडाको हुप्रा चौर र चितवनको कार्यक्रममा पनि लाइन नभएको भन्दै उनले यसलाई खुट्टा तान्ने र बाटो छेक्ने राजनीतिको संज्ञा दिएका छन्। उनले व्यङ्ग्यात्मक रूपमा ऊर्जा मन्त्रीज्यूलाई धन्यवाद भन्दै सरकारले आफूलाई असफल बनाउन खोजेको सन्देश दिएका छन्। मेयर हर्क साम्पाङले नियोजित रूपमा लाइन काटिएको गम्भीर आरोप लगाएपछि नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश प्रादेशिक कार्यालयका निर्देशक इन्जिनियर मुनिन्द्र ठाकुरले यसमा सत्यता नभएको बताएका छन्।
उनले साम्पाङको आरोपलाई निराधार र झुटो भएको दावी गरेका छन्। निर्देशक ठाकुरले प्राधिकरणले व्यक्तिको अनुहार हेरेर वा राजनीतिक अवस्थाका आधारमा लाइन काट्ने कल्पना समेत गर्न नसक्ने उनको भनाइ छ। उहाँ हर्क साम्पाङले भने जस्तो कुलमान घिसिङ सरले फोन गरेर फलानु ठाउँको लाइन काट भन्नुहुन्छ भन्ने कुरा यो जमानामा असम्भव छ। लाइन काट्नका लागि सिस्टममा कारण देखाउनुपर्छ, लगबुकमा इन्ट्री गर्नुपर्छ। बिना कारण कर्मचारीले त्यत्तिकै लाइन काट्न पाउँदैन। ठाकुरले साम्पाङको कार्यक्रम भएको समयमा लाइन जानुलाई संयोग मात्रै भनेका छन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान समस्यालाई निकास दिन आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नै उच्चतम विधि भएको बताएका छन्। सोमबार टुडीखेलमा काठमाडौँ महानगरपालिकाको महानगर दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनको यस्तो अभिव्यक्ति आएको हो। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि हो। त्यही भएर युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन आगामी 21 फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। यसलाई सफल पारेर अगाडि बढौँ र सामाजिक न्यायसहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बनौँ, पौडेलले भने। उनले मुलुक सामु धेरै समस्याहरू रहेको उल्लेख गर्दै युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन प्रतिनिधि सभा निर्वाचनमा भाग लिनुको विकल्प नभएको स्पष्ट पारेका छन्। सामाजिक न्यायसहित सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बन्न उनले आग्रह गरे। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई पनि यही भनेर सुझाव दिएको बताएका छन्। उनले अगाडि थपे, इतिहासबाट अनुभव, पाठ र शिक्षा लिएर वर्तमानको चाहना र आवश्यकता सम्बोधन गरी भावी सन्ततिलाई समृद्ध नेपाल सुम्पिने दायित्व हाम्रो काँधमा छ। यो दायित्व पूरा गर्नबाट हामी कुनै पनि हालतमा चुक्न हुँदैन भन्ने म ठान्दछु। त्यसका लागि नवीन सोच, शैली र योजना तथा त्यसलाई पूरा गर्न दृढ अठोट ऊर्जासहित आचरणसहित र चरित्रवान नेतृत्वको खाँचो भएको पौडेलले बताए। राष्ट्रपति पौडेलले सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धन सहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गेधारा, भौतिक सम्पदाको अस्तित्व पुनर्स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय काम भएको बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तोकेकै मितिमा निर्वाचन हुने सरकारले निर्णय गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार दृढ भएर लागेको बताएका छन्। कास्कीको पोखरामा आज सोमबार गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्बोधन गर्दै उनले सरकार 21 फागुनमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न दृढ भएर लागेको बताएका छन्। आगामी फागुन 21मा सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनका लागि कार्यतालिका सार्वजनिक भई सोही बमोजिम तयार भइरहेको अवस्था छ। अर्यालले भने निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार दृढ भएर लागिरहेको छ। शान्ति सुव्यवस्था कायम गर्न र निर्वाचनको वातावरण सिर्जनामा प्रदेश सरकारको पनि भूमिका उत्तिकै हुने उनको भनाइ छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पछिका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाइएको गोष्ठीमा जानकारी दिए। केन्द्रीय सुरक्षा समितिबाट स्वीकृति भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। भयरहित, निष्पक्ष र शान्तिपूर्ण निर्वाचनको तयारीका लागि सरकारले चालेको कदमहरूमध्ये सुरक्षा गोष्ठी पनि एक भएको गृहमन्त्री अर्यालले बताए। हामीले यस सुरक्षा गोष्ठीमा गण्डकी प्रदेशको सुरक्षा चुनौती विश्लेषण गर्ने, त्यसका लागि आवश्यक रणनीति तय गर्ने, निर्वाचनका लागि गरिएका र अझ गर्नुपर्ने तयारीबारे खुलेर छलफल गरी निष्कर्षमा पुग्नेछौँ। सरकार निर्माण भएको 3 महिनाको बीचमा गृह मन्त्रालयको पहिलो काम स्थितिलाई सामान्यकरण गरी सुरक्षाको प्रत्याभूति गर्नु रहेको भन्दै मन्त्री अर्यालले छेद विच्छेद सार्वजनिक कार्यालय र संरचनाहरूको कार्यालयको पुनर्स्थापना गरी सेवा सुचारू गर्दाको चुनौती समेत स्मरण गराएका छन्। यसका लागि निर्माणमा सहयोग गर्ने निजी क्षेत्र, नागरिक समाज लगायत सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, गृहमन्त्रीले भने। उनले जेनजी आन्दोलनलाई अपनत्व ग्रहण गरी सरकारले दस्तावेजीकरणका साथ जेनजी र जेनजीका माग र शहीदका सपनालाई टुङ्गोमा पुर्याउने गरी प्रधानमन्त्री र जेनजी प्रतिनिधिबीच सम्झौता भएर राजपत्रमा प्रकाशन गरी कार्यान्वयनको चरणमा पुगेको गृहमन्त्री अर्यालको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह र हर्क साम्पाङले मिलाउने प्रयासमा जेनजी अगुवाहरू सक्रिय हुन थालेका छन्। आसन्न निर्वाचनका लागि केही राजनीतिक दल र फरक फरक समूहमा रहेका जेनजी अभियानकर्मीहरूलाई मिलाएर एउटै वैकल्पिक राजनीतिक शक्ति बनाउने प्रयास भइरहेको यसमा संलग्न केही व्यक्तिले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नखु कारागार पुगेर जेनजी अगुवा सुदन गुरुङले आफूले त्यस विषयमा रवि लामिछानेसँग कुरा गरेको फेरि पनि बताएका छन्। उनका अनुसार रवि लामिछाने नेतृत्वको रासोपा ऊर्जामन्त्री कुलमान घिसिङ प्रत्यक्ष नदेखे पनि उनकै अगुवाईमा बनेको भनिएको उज्यालो नेपाल पार्टी र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नेतृत्वमा बनेको श्रम संस्कृति पार्टीलाई एकजुट भएर चुनावमा जान जेनजी अगुवाहरूले सुझाव दिँदै आइरहेका छन्। उज्यालो नेपाल पार्टी घोषणामा कुलमान घिसिङले भने अब देशकै नेतृत्व गर्नु पर्ला जस्तो छ। जेनजी आन्दोलनपछि दलहरूको फुट र एकताको चुनावी नतिजामा पार्न सक्ने प्रभाव उत्तिकै छ। यही समूहमा कुनै पनि दलमा नखुलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन, रासोपाबाट बाहिरिएकै भूतपूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ, गत निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्न गरेका सागर ढकाल र हालै हाम्रो पार्टी नेपाल नामक दल दर्ता गरेका दलित अभियानकर्मी खगेन्द्र सुनारलाई पनि समेट्ने प्रयास भइरहेको वार्तामा संलग्नहरूले हामीलाई जानकारी दिएका छन्। वैकल्पिक राजनीतिको अभ्यास गरिरहेका र राजनीतिमा काम विवादित शक्ति र व्यक्तिलाई एकै ठाउँमा ल्याएर जेनजी आन्दोलनमा संलग्न नवयुवाहरूका लागि पनि स्वीकार्य हुने वैकल्पिक शक्ति निर्माणको अभ्यास भइरहेको रासोपा र उज्यालो नेपाल पार्टीका नेताहरूले पुष्टि गरेका छन्। वैकल्पिक शक्तिहरूका बीचमा संवाद निरन्तर भइराखेको नै छ। यस सबैभन्दा एकै ठाउँमा भएर जानुपर्छ भन्ने कतिपय विषयमा हामी नजिक पनि छौँ, रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। सकिन्छ एउटै चुनाव चिन्ह र पार्टी नै एक गरेर जाने, सकिएन भने चुनावी तालमेलसम्मको कुरा पनि हुन सक्छन् भन्ने कुरा भइराखेको छ। रासोपा विघटित प्रतिनिधि सभामा चौथो ठूलो दल थियो। पहिलो पटक भाग लिएको निर्वाचनबाटै उदाएको उक्त दलले विवेकशील साझा पार्टीसँग भने एकता गरिसकेको छ। प्रधानमन्त्रीसँग जेनजी पनि असन्तुष्ट बनिरहेका छन्। राजनीतिक जेनजी सहभागिताका लागि उमेर हद समेत तगारो बनेको छ। वैकल्पिक राजनीतिक शक्तिहरूका लागि एकै ठाउँमा ल्याउने छलफल चलिरहँदा कुलमान घिसिङले समर्थन गरेको उज्यालो नेपाल पार्टी र हर्क साम्पाङ नेतृत्वमा श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भएका थिए। उज्यालो नेपाल पार्टीका नेता डा अभिषेक राज सिंह पनि वैकल्पिक शक्तिहरू एक ठाउँमा बनाउने प्रयास जारी नै रहेको बताउँछन्। सबै पक्षसँग हामी संवाद गर्दैछौँ र सबै पक्ष सकारात्मक नै छौँ भन्ने हाम्रो बुझाइ हो। केही प्राविधिक कुरालाई कसरी मिलाउने भन्ने बारे फरक फरक अवधारणामा छलफल भइराखेको छ। यो टुङ्गोमा पुर्याउने गरी हामी छलफल गर्छौँ र मिलाउँछौँ पनि। अहिले कुनै पनि दलमा आबद्ध नरहेकी सुमना श्रेष्ठले निकासका लागि सबै शक्तिले सोच्दा मुद्दामा कुनै पनि शक्ति बीच भिन्नता नरहेको बताएका छन्। अधिकांश मुद्दामा सबैजना एकै ठाउँमा छन्। अबको हुनुपर्ने राजनीतिक पनि मुद्दामा आधारित नै राजनीति हो। जेनजी अगुवा गुरुङका अनुसार युवाहरूले रुचाएको भनिएका बालेन शाह यसअघि नै राजनीतिक दल खोलिसकेका लामिछाने विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा लोडसेडिङ अन्त्यको जस पाएका कुलमान घिसिङ सहितका व्यक्तिहरूलाई मिलाएर वैकल्पिक शक्ति बनाउने प्रयासमा जुटेका छन्। उज्यालो नेपालका सिंहले पनि घिसिङ, बालेन, रासोपा र रासोपाको साम्पाङको एउटै समूह बनाएर वैकल्पिक शक्ति एक ठाउँमा आउने गरी अगाडि छलफल चलिराखेको छ। लामिछानेलाई भेटेर फर्किएका नेपाल गुरुङले त्यसअघि नै बालेन र कुलमान घिसिङसँग पनि भेट गरेका थिए। हालै घिसिङ र बालेन बीच भेट भएको तस्बिर पनि सार्वजनिक भएको थियो। सबैजनाले हामी मिल्न तयार नै छौँ भन्नुभएको छ। हाम्रो अभियान देशलाई निकास दिने हो, त्यसका लागि मान्छेलाई विकल्प दिनु पर्यो, गुरुङले भनेका छन्। संविधान संशोधन नभएसम्म जेनजी आन्दोलनमा अगुवाई गरेका नवयुवाहरू आफै दल खोलेर चुनावमा आउने आफूले नदेखेको बताए र निर्वाचन आयोगमा दल दर्ताको प्रक्रिया पनि सकिसकेको छ। फागुन 21 गतेको निर्वाचन लक्षित यतिखेर दलहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। सबै संरचना बनाएर चुनावमा लडेर जितेर 2/3 ल्याएर आफ्नो माग पूरा गर्नुपर्ने, यो त 3 महिनामा संशोधन छैन, त्यही भएर एउटै वैकल्पिक शक्ति नै चाहिन्छ, गुरुङले भने। उनका अनुसार परिवर्तन खोजेका नवयुवाहरूले भोट दिने राम्रो विकल्पका रूपमा वैकल्पिक राजनीतिक शक्तिको खोजी भइराखेको छ। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार एउटै दल बनाउन र आगामी निर्वाचनमा तालमेल गरेर जान अझै केही विषयमा भने चुनौती भनी देखिएको छ। अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको कुनै पनि समूह पक्षलाई कति टिकट दिइन्छ वा कुन कुन पद हुन्छ, त्यो हिसाबले कुरा अलि अगाडि बढ्दो रहेछ। विवेकशील साझासँग बिना शर्त एकता भए पनि अरू शक्तिसँग त्यही अवधारणामा छलफल अगाडि बढ्न सकिरहेको छैन। वस्तुपरक हुने हो भने एकता नै सम्भव छ, एकता नै भएर जान आवश्यक पनि छ। वस्तुपरक हुन सकिएन भने चाहिँ तालमेलमा जान सकिन्छ। उज्यालो नेपालका केन्द्रीय सदस्य सिंहका अनुसार पार्टीहरूका विधान र केन्द्रीय समितिको अल्पकालीन र दीर्घकालीन व्यवस्थापनको विषयमा सहमति हुन भने बाँकी छ। 2, 3, 4 शक्ति मिल्दा अन्तर्घुलन पनि हुनु पर्यो, विचारदेखि सबै कुरा मिल्नु पर्यो। त्यसका लागि माथिल्लो चरणसम्म कुरा भइराखेको छ। कतिपय कुरा पूर्ण रूपमा नमिली बाहिरभन्दा अप्ठ्यारो हुन्छ भनेर बाहिर भनिएको पनि छैन, तर प्रगति भने राम्रै भइराखेको छ। कानुनले रोक्दै नरोक्ने कुलमान घिसिङ पनि किन आफ्नो पार्टीमा संलग्न हुन हिचकिचाए भन्ने पनि चासोको विषय बनेको छ। यता रविलाई भेट्न भने उनी गोप्य रूपमा गएको खुलासा भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विधान च्यातेर निरङ्कुश बाटोमा जाँदै एमाले अध्यक्ष केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीमा झन निरङ्कुश बन्दै गएको टिप्पणी हुन थालेको छ। पार्टीभित्र आफूले थालनी गरेको बहुपदीय पक्षधरता र विधान कुल्चँदै आफू अनुकूल निर्णय गर्न थालेपछि उनीमाथि यस्तो टिप्पणी हुन थालेको हो। साथै केपी शर्मा ओलीले 15 वर्षसम्म निरन्तर पार्टीको शीर्ष तहमा रहेर अरूलाई प्रतिस्पर्धामा आउन ढोका बन्द गरिदिएको आरोप महाधिवेशन प्रतिनिधिहरूले लगाइरहेका छन्। 2071 साउनमा सम्पन्न नौ महाधिवेशन यता ओली निरन्तर नेकपा एमाले अध्यक्षका रूपमा छन्। उनले चालु महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष बन्न विधानका सबै प्रावधानलाई आफू अनुकूल बनाएको आलोचना भइराखेको छ। ओलीको यस्तो शैलीले मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेताहरूले वामपन्थी पार्टीभित्र थालनी गरेको लोकतान्त्रिक शैली नै धुजा धुजा हुन खोजेको प्रतिनिधिहरूको गुनासो छ। त्यसो त ओली आफू शीर्ष तहमा नपुग्दा नेकपा एमालेमा बहुमत बहुदलीय नेतृत्वको पक्षधरताको खुब कुरा उठाउँथे। नेकपा एमालेमा महासचिव कार्यकारी हुने समय 2046 देखि 2065मा ओलीको जोड बहुमत बहुपदमा थियो। ओली जनताको बहुदलीय जनवाद जबजका पक्षपाती थिए। मदन भण्डारीले प्रतिपादन गरेको जबजको मुख्य सार फरक मतको कदर गर्नुपर्ने र सामूहिक धारणाबाट नेतृत्व चल्नुपर्छ भन्ने छ। ओलीको अडानकै कारण नेकपा एमालेको आठौं महाधिवेशनपछि एमाले बहुपदीय प्रणालीमा गयो। ओलीको एजेन्डाले सार्थकता पाउँदा अध्यक्षसहित बहुपद नेकपा एमाले हासिल गर्यो, तर ओली भने नेतृत्वमा आउन सकेनन्। त्यसबेला ओलीको प्रतिस्पर्धा झलनाथ खनालसँग भएको थियो। नेकपा एमालेको नौ महाधिवेशनमा भने खनालकै सहयोगमा ओलीले अध्यक्षमा बाजी मारे भने माधव कुमार नेपालले पराजय भोग्नु परेको थियो। कुनै बेला कक्षा दोहोऱ्याउने बानी छैन भन्दै एकपटक मात्र अध्यक्ष बन्ने एजेन्डा बोकेका ओली अहिले तेस्रो पटक अध्यक्षका दावीदारी बनेका छन्। ओली आफ्नो बोली र एजेन्डामा रहन व्यक्ति होइनन्, राजनीतिक विश्लेषक विष्णु दाहालले भने। नेकपा एमाले नेताहरू पनि ओलीको त्यो बोलीको कुनै तुक नभएको टिप्पणी गर्छन्। बहुपदीय नेतृत्वको परिकल्पनाकार ओली नै हुनुहुन्थ्यो। उहाँले 70 वर्षे उमेर हद र दुई कार्यकालको एजेन्डा पनि सशक्त राख्नु भएको थियो। एमाले नेत्री बिन्दा पाण्डे सम्झिन्छन्, त्यही एजेन्डाका कारण धेरै नेताहरू सक्रिय राजनीतिबाट विदा भइसकेका छन्। अहिले ओली तिनै अडानबाट पछाडि हटेका छन्। ओलीकै जोडतोडले विधानमा घुसाइएको 70 वर्षे उमेर हद र दुई कार्यकाल उनकै सक्रियतामा हटाइएको छ। विधान महाधिवेशनमा यी प्रावधान नहटाउन इतर पक्षले ठुलै सङ्घर्ष गर्यो, तर ओलीको अडानका बीच उनीहरूको केही पनि चलेन, केही सेप लागेन। यति मात्र होइन, दशौं महाधिवेशनबाट पारित विधान समेत गुपचुप हटाइएको थियो। नेकपा एमाले नेता कर्ण थापाका अनुसार दशौं महाधिवेशनमा दुई कार्यकाल प्रावधान हटाइएको थिएन, तर 11औं महाधिवेशनमा आउँदा दुई कार्यकाल प्रावधान हटाइएको पाइयो। थापा लगायतका नेताले गुपचुप संशोधन संविधानका कुरा उठाएका छन्, तर ओली पक्षधर नेताहरूले भने दशौं महाधिवेशनमै संशोधन भइसकेको दावी गरेर थापाको आवाज अथवा मुख बन्द गरिदिएको छ। यसरी नेकपा एमालेमा विधान संशोधन हुनुको कारण हो अध्यक्षमा ओलीको निरन्तरता। ओलीले पछिल्लो वर्षहरूमा एमालेमा आफूलाई जे सहज हुन्छ त्यही गरेका छन्। उनी निरन्तर अध्यक्ष बनिरहने रहरमा नेकपा एमालेमा विधान संशोधन हुँदै आएका छन्। यति मात्रै होइन, ओली नै सर्वसर्वा हुन्। एमालेमा अनेक काम भइरहेका छन्। उनले एमालेमा मन लाग्दै शासन चलाउन सकेसम्म गरेका छन् भन्ने उदाहरण पनि हो। पदाधिकारी सङ्ख्या वृद्धि। दशौं महाधिवेशनमा नेकपा एमाले पदाधिकारीको सङ्ख्या बढाएर 19 पुर्याएको थियो। ओलीले गएको विधान महाधिवेशनमा पदाधिकारी सङ्ख्या छरितो बनाउने भन्दै घटाएका थिए। गत भदौको विधान महाधिवेशनबाट 15 सङ्ख्यामा पदाधिकारी पुर्याइएको थियो। ओलीकै सक्रियतामा स्थायी कमिटी खारेज गर्ने र केन्द्रीय समिति 251 बनाउने समेत प्रस्ताव अगाडि सारिएको थियो। यतिखेर भने उनले आफ्नै विधानलाई च्यातेर फेरि नयाँ प्रपञ्च रचेर उनले फेरि ईश्वर पोखरेलसँग प्रतिस्पर्धा गरेका छन्। उनले नेतृत्व हस्तान्तरण गर्न चाहेनन्, जसले गर्दा पनि ओलीको आलोचना तीव्र रूपमा भइराखेको छ नेकपा एमाले भित्र। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्षको उम्मेदवारी दर्ता शुल्क 15,000 तोकिएको छ। भोलि मंगलबार हुने मतदानका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। निर्वाचित प्रक्रिया सुरु भएसँगै उम्मेदवारी शुल्क तोकिएको हो। पदाधिकारीहरू र केन्द्रीय आयोगका अध्यक्षका लागि 10,000 तोकिएको छ। केन्द्रीय सदस्यहरू र आयोगका पदाधिकारीका लागि 5,000 रुपियाँ शुल्क तोकिएको छ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। ओली र पोखरेल दुवै प्यानलबाट प्यानलै बनाएर प्रतिस्पर्धामा उत्रिएका छन्। दुवैले उपाध्यक्ष, उपमहासचिव र सचिवका उम्मेद्वार टुङ्गो लगाएका छन्। नेकपा एमाले आगामी कार्यकालका लागि 19 जना पदाधिकारीको व्यवस्था गरेको छ। पदाधिकारी सबै पदमा निर्वाचित हुने पक्का भएको छ। मतदान पुस 1 गते यानि कि भोलि मंगलबार बिहान 11 बजेदेखि साँझ 6 बजीसम्म गर्ने तालिका रहेको नेकपा एमाले जनाएको छ। भोलि बिहानबाटै मतदान प्रक्रिया अगाडि बढ्ने नेकपा एमालेका नेताहरूले बताउने गरेका छन्। निकै भव्यका साथ महाधिवेशन भइरहेको एमाले दावी गर्दै आइरहेको छ। यता भने नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीलाई ठिक ढङ्गले चलाउन अध्यक्ष पदमा दावी गरेको बताएका छन्। महाधिवेशनको बन्द सत्र स्थलमा पत्रकारहरूसँग कुरा गर्दै पोखरेलले आफ्नो उम्मेद्वारको कारण खुलाउँदै भने, म पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत विधिपूर्वक ठिक ढङ्गले चलाउने उद्देश्यसहित आउन चाहेको हो। पार्टीलाई पुनर्गठित र पुनर्व्यवस्थित गर्नु आवश्यक रहेको बताएका छन्। महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका आम कार्यकर्ताहरूलाई के आग्रह गर्न चाहन्छु भने पार्टीलाई विचारमा पुनर्गठित गर्नुपर्ने, सङ्गठनमा पुनर्गठित गर्नुपर्ने र नेतृत्वमा पुनर्स्थापित हुनुपर्ने हुन्छ। साथै पार्टीको कार्य सम्पादनमा पनि पुनर्व्यवस्थित गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेट रूपमा ल्याउन जरुरी छ। नेकपा एमाले महाधिवेशनमा अध्यक्ष उम्मेद्वार ईश्वर पोखरेलले चुनावमा प्रतिस्पर्धाको कुरा स्वाभाविक भएको स्पष्ट पारेका छन्। प्रतिस्पर्धा हुनु स्वाभाविक हो। हिजो भूमिगत अवस्थामा हुँदा पनि प्रतिस्पर्धा हुन्थ्यो। अहिले खुल्ला अवस्थामा पनि जनताको बहुदलीय जनवादले निर्देशित हाम्रो पार्टीमा आन्तरिक प्रतिस्पर्धा हुनु स्वाभाविक नै हो, अस्वाभाविक मानिँदैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागेको। नेपालमा नेपाली बजारमा सुनको मूल्यले एकपछि अर्को रेकर्ड तोड्दै गएको छ, नयाँ रेकर्ड कायम गर्दै गइराखेको छ। आइतबार सुनको मूल्य तोलामा 2,58,800 रुपियाँ पुगेको थियो, जुन उच्च हालसम्मकै थियो। तर आइतबारको सुनको मूल्यको रेकर्डलाई आज सोमबारको मूल्यले तोडिदिएको छ। सोमबार सुन प्रति तोला 2,60,700 रुपियाँमा कारोबार भइराखेको छ, जुन हालसम्मकै उच्च बिन्दु हो। यसअघि 2082 असोज 31मा सुनको मूल्य प्रति तोला 2,58,000 रुपियाँ पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा भने गत कार्तिक 4 गते यता रेकर्ड तोड्ने गरी सुनको मूल्य बढ्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा 2025 अक्टोबर 20 अर्थात् कार्तिक 4मा प्रति औसत $4356 थियो। त्यस यता उक्त रेकर्ड तोडिएको छैन। नेपालमा दिनदिनै सुनको मूल्यमा रेकर्ड कायम हुँदै गइराखेको छ। विश्वका केन्द्रीय ब्याङ्कहरूले ब्याजदर घटाउँदा र नयाँ वर्ष आउन लाग्दा सुनको माग बढेकाले पनि सुनको मूल्य निरन्तर रूपमा वृद्धि भइराखेको विश्लेषण हुन थालेको छ। अमेरिकी केन्द्रीय ब्याङ्कले डिसेम्बर महिनाका लागि 3.50देखि 3.75% ब्याजदर कायम गरेको छ। यो अघिल्लो महिनाको तुलनामा 0.25%ले कम हो। अन्तर्राष्ट्रिय बजारमा डलर कमजोर हुँदा विश्वका केन्द्रीय ब्याङ्कहरूले डलर सञ्चितको सट्टा सुनचाँदी सञ्चितलाई प्राथमिकता दिँदै सुन खरिद बढाएका कारणले अन्तर्राष्ट्रिय बजारमा सुनप्रति आकर्षण कायम रहेकाले मूल्य बढेको विश्लेषण भइराखेको छ। गत साताभर सुनको मूल्य तोलामा 4000 र चाँदीमा 300 रुपियाँले बढेको थियो। सुनसँगै चाँदीको मूल्य पनि निरन्तर बढिरहेको छ। गत शुक्रबार चाँदीको मूल्य प्रति तोला 3905 रुपियाँ तोकेको थियो, जुन हालसम्मकै उच्च बिन्दु हो। पछिल्लो समय सुनको मूल्य बढ्दा लगानीकर्ताहरू चाँदीतर्फ आकर्षित भएको विज्ञहरूले बताउने गरेका छन्। पछिल्लो समय चाँदीको माग बढिरहेको महासचिव किरण बज्राचार्यले बताए। उनका अनुसार सुन किन्न नसक्नेहरू चाँदीतर्फ आकर्षित भइराखेका छन्। चाँदीको मूल्य पनि तोलामा 5000 रुपियाँसम्म पुग्न सक्छ। विद्युतीय उपकरणहरू, विद्युतीय सवारी साधन लगायतमा चाँदी प्रयोग निरन्तर बढिरहेकाले मूल्य वृद्धि हुने उनको बुझाइ छ। महासंघले अन्तर्राष्ट्रिय बजारलाई 75 र भारतीय बजारलाई 25% आधार मानेर मूल्य निर्धारण गर्छ। अन्तर्राष्ट्रिय बजार मूल्य डलरको विनिमय दर, भन्सार दर र 1% मुनाफा ब्याङ्कलाई 50% र व्यवसायलाई 50% गरी बजार मूल्य निर्धारण गरिन्छ। अन्तर्राष्ट्रिय बजारमा सुनप्रति आकर्षण कायम रहेकाले सुनको मूल्य बढिरहेको र नेपाली बजारमा पनि यसैको प्रभाव परेको महासंघले जनाएको छ।